कमेन्ट पढ्नुपर्छ। के गरेको थाहा पायो भने इन्डियामा जस्तो 25 टुक्रा 32 टुक्रा काटेर फाल्नुपर्छ अरे। के हो त्यस्तो हिंसा? के बिहा गर्यो भन्दैमा तिम्रो सम्पत्ति हो? कोही केटी मान्छे केटा मान्छे चाहिँ नि तिमीले भनेको जस्तो भएन, यताउता केही भयो, उसलाई चित्त बुझेन, तिम्रो व्यवहार त्यस्तै भयो, एकवटा हातले ताली बज्दैन नि त। अनि तिमीलाई रोग लागे पनि हुनसक्छ, शङ्खाको रोग। शङ्खाको रोग एकदम कडा हुन्छ, उपचार गराउनुपर्छ, लामो समयसम्म औषधि खाउनुपर्छ है। आएको छ मान्छेलाई मारेको समाचार आएको छ, यस्तो गर्यो भने यस्तो छ, यस्तो गर्यो भने के हो यस्तो, पुरै देशभरिको मान्छेहरूलाई नै त्यही रोग लाग्यो, शङ्खाको रोग के। युट्युबमा पनि त्यही मात्रै भिडियो आउँछ, जे पाए त्यही गरेको, जे पाए त्यहीको होइन। सबैलाई शङ्खाको बिउ राखिदिएको छ दिमागमा। अनि सबैले ल बुढी कोहीसँग सुतिहाली, कोहीसँग बुढी बोलिहाली, कोही चाहिँ एक फोनमा कलमा फोन उठाइन भने ल तरकारी जाँदाखेरि 5 मिनट ढिलो गरी भने ल बिताई, अथवा कोसँग छे रुममा क्यामेरा राख्नु पर्यो, कोहीसँग बोल्नु भएन, आफ्नै घरमा पनि जानु भएन, आफ्नो दाजुभाइ दिदीबहिनीसँग नि कुरा गर्नु भएन। तिम्रो बेहोरा सुधार न पहिला, तिमी कस्तो छौ हेर केटी हो। सबभन्दा पहिला सुरुमा बिहा गर्नुभन्दा अगाडि केटालाई सोध, यदि तलमाथि केही भयो भने भनौँ मलाई अर्को केटा मन पर्यो, ल अर्को केटा मन पर्यो, तिमीलाई मन परेन, तिमीसँग बिहा हुँदा भने तिम्रो व्यवहारले तिमीले सधैँ गाली गर्यौ, झगडा गर्यौ होइन, जे कुरामा नराम्रो भन्यौ, तिमीले मलाई माया दिएनौ भन्ने मान्छेको मन हो। अर्को मान्छे मन पर्यो भने चाहिँ तिमीले मलाई के गर्छौ थाहा पायो भने मारिदिन्छु, काटेर फाल्छु भन्यो भने त्यस्तो मान्छेसँगबाट 10 दूर टाढा भाग, त्यो मान्छेको वरिपरि पनि नपर, त्यो मान्छेलाई बिहा गर्ने त कुरै छोड्थ्यो। म तिमीलाई यति धेरै माया गर्छु कि भन्ने खालको सँग कुरा नपत्याउ। तसैलाई कतालाई कसैले माया गर्दैन, तँलाई कसैले यो गर्दैन त्यो गर्दैन कुरा नपत्याउ। हेर पहिला तिमी आफूलाई माया गर। केटाहरूको ताल देखेर अनि आएर लेख्छन् फेरि यहाँ, अनि के हुन्छ थाहा छ? तपाईँहरू सबैलाई त्यस्तो लेख्ने मान्छेहरूलाई त चार्ज लाउनु पर्यो। तपाईँहरूले गर्दाखेरि जो जो मनमा चाहिँ जे जे शङ्का लागिरहेको हुन्छ नि, रोग लागेको हुन्छ नि मान्छेको, उनीहरूले गएर त्यो हिंसा गर्छन्, त्यो गरि नै रहेछन्। कति धेरै केटीहरूको ज्यान गइरहेछ आफ्नै लोग्नेबाट अथवा आफ्नै नजिकको घरको मान्छेबाट। किन भन्दाखेरि तपाईँहरू जस्तो मान्छेले आउनुहुन्छ अनि अर्को मान्छेले यस्तै यस्तै हेरेर आउँछ, ए म त एकदम आदर्शवान लोग्ने हुने छु, मैले त एकदम ठिक गरेछु भनेर त्यो मस्तिष्क बिग्रिएको, अलिकति मानसिक समस्या भएको, तलबितल भएको मानिसलाई उपचार गर्यो भने निको हुन्थ्यो। त्यो मान्छेलाई चाहिँ प्रेरणा मिल्छ अनि उसले गएर जे पाए त्यही गरिदिन्छ। त्यसरी हिंसा गर्नु, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर लेख्न छोड्नुहोस्। हेर्नु है, तपाईँहरूको नाम सुद्धा तपाईँहरूले कमेन्ट गरिरहनु भएको छ। तपाईँहरू जस्तो मान्छेहरूसँग त टाढै बस्नुपर्छ, तपाईँहरूलाई त कारवाही नै गर्नुपर्छ हिंसालाई प्रोत्साहन गर्यो भनेर। बिहा गर्यो भन्दैमा हो, ए पहिला आफ्नो व्यवहार ठिक पार न, त्यस्तो रिसै रिसको पोको रहेछौ, आफ्नै घमण्ड मात्र रहेछ, आफूले भने जस्तो मलाई त कहाँ हुनुहुन्छ र यस्तो भनेर दारा किट्ने मान्छेसँग कसरी आफूलाई परेपछि थाहा हुन्छ भाइ। भाइहरू छोराहरू मान्छे हो, मानव भएर मानवता राख, मान्छे बन्न सिक पहिला।